दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको घटना परिघटना कसरी चलेको छ, आज दिनभर कहाँ के भइरहेको छ, यी सम्पूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आश भरोसा गरिरहेका छौँ। जेनजी आन्दोलनमा क्षति भएको बिमाले यति बेला 2.75 अर्ब भुक्तानी गरिसकेको छ। विमलकलाई माधव सापकोटाले भने तत्काल पार्टी एकता गरौँ। सहकारी ठगीमा संलग्नलाई कारबाही गर्न अध्यादेश सहकारले ल्याएको सरकारले बताएको छ भने प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा बहस सुरु भइसकेको छ। रूपन्देहीमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 4 जना घाइते भएका छन् भने समाजवादीको एकता माओवादीसँग होइन एमालेसँग हो, रामकुमारी झाँक्रीको भनाई। त्रिपक्षीय छलफलमा जेनजीका 14 र राजनीतिक दलका 16 जना प्रतिनिधिहरू सहभागी हुने भइसकेका छन्। न्यायाधीश रेग्मीको प्रश्न निर्वाचन नगर भनेर सबैतिर ठप्प पार्ने अनि कसरी चल्छ त मुलुक? संवैधानिक इजलासमा प्रश्न, प्रतिनिधि सभा विघटन विरुद्ध अन्तरिम आदेश जारी हुन पर्ने कि नपर्ने, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने काङ्ग्रेस केन्द्रीय कार्यालय समिति बैठक अघि संस्थापकको छुट्टै बैठक र सहकारी सम्बन्धी पनि आजको कार्यक्रममा हामीले उपस्थित अर्थात् हामीले केही डाटाहरू ल्याएका छौँ, यो पनि हामीले सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गरेका छौँ। अब सुरु गरौँ आजको पहिलो र विशेष समाचारबाट। हो दर्शक महानुभावहरू, हेलिकप्टर दुर्घटना भएको छ, पाइलटको सकुशल उद्धार भएको छ भने काठमाडौँ ल्याउने तयारी भइसकेको छ। सोलुखुम्बु जिल्लाको लोचिङमा पनि अल्टिट्युड एयरको हेलिकप्टर अवतरणको क्रममा दुर्घटना परेको छ। विदेशी पर्यटकको उद्धारका लागि लुक्लाबाट उडेको हेलिकप्टर मंगलबार बिहान दुर्घटनाग्रस्त भएको हो। कम्पनीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार एमएफएफसी कल साइनोको उक्त हेलिकप्टर आज बिहान 7:41 पर्यटन उद्धारका लागि लौकुसेतर्फ प्रस्थान गरेको थियो। अवतरण गर्ने क्रममा बिहान 7:52 हेलिकप्टर दुर्घटना परेको कम्पनीले जनाएको छ। दुर्घटनाका समयमा हेलिकप्टरमा पाइलट र in command POC captain Vivek Khadka मात्र थिए। कम्पनीले उनी सकुशल रहेको र उनीहरूलाई काठमाडौँ ल्याइँदै गरेको जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, जहाजमा चालक बाहेक अन्य यात्रुहरू नभएको र कुनै पनि मानवीय क्षति नभएको हामीलाई जानकारी प्राप्त भएको छ। त्रिपक्षीय छलफलमा जेनजीकोले 14 र राजनैतिक दलका 16 जना प्रतिनिधिहरू सहभागी हुने भएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा बस्न लागेको त्रिपक्षीय छलफलमा जेनजीबाट 14 जना सहभागी हुने भएका छन्। त्रिपक्षीय छलफल प्रधानमन्त्री निवास बालुवाटारमा साँझ 4 बजे हुनेछ, जहाँ सरकारको तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल उपस्थिति हुनेछन्। जेनजीबाट 14 जना र विभिन्न राजनीतिक दलका 16 जना नेताहरू सहभागी हुनेछन्। जेनजीको आन्दोलनपछि बदलिएको परिस्थितिमा त्रिपक्षीय छलफल पहिलो पटक हुन लागेको हो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। आन्दोलनको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक दल बाध्य भएका थिए भने त्यसपछि प्रतिनिधि सभाबाटै अर्को सरकार बन्ने अवस्था बनेन र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। कार्कीको नेतृत्वमा 27 भदौमा अन्तरिम सरकार बनेको हो। सरकारले यसअघि जेनजी र राजनीतिक दलका नेताहरूसँग छुट्टा छुट्टै रूपमा छलफल गर्दै आएको छ। आज भने सरकार जेनजी र राजनीतिक दलका प्रतिनिधि संयुक्त रूपमा छलफल हुन लागेको हो। यसअघि यही कार्तिक 4 गते प्रधानमन्त्री कार्कीले बालुवाटारमै सर्वदलीय बैठक राखेकी थिइन्। त्यस अगाडि गत असोज 24 गते राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक राखेका थिए। रूपन्देहीमा गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइते भएका छन्। रूपन्देहीको यात्रुवाह बस इबी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने घटनास्थलमा 4 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा मृत्यु हुनेमा सैना मैना 8 बाँसगढीका 45 वर्षीय खुमबहादुर आचार्य, कञ्चन गाउँपालिका 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीको सूचना अधिकारी डीएसपी गणेश सापकोटाले जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते सबैको कपिलवस्तुको पिप्रा अस्पतालमा उपचार क्रममा मृत्यु भएको पनि प्रहरीले जानकारी दिएको छ भने 4 जनाको अवस्था गम्भीर रहेको बताएको छ। गम्भीर घाइते हुनेमा गाडी चालक 35 वर्षीय विक्रम श्रेष्ठ, उनका 10 वर्षीय छोरा समीर श्रेष्ठ, 32 वर्षीय सोनु चौधरी र 39 वर्षीय अशोक थापा रहेका छन्। उनीहरूको टाउकोमा गम्भीर चोट लागेकोले मध्यरात नै थप उपचारका लागि बुटवल पठाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बागमती प्रदेश 01006 ख 7782 नम्बरको इबी गाडी रूपन्देहीको रुद्रपुरतर्फ जाँदै गर्दा राति करिब 10:30मा अचानक अनियन्त्रित भई सडक छेउमा रहेको रुखमा ठोकिँदा करिब 3 मिटर तल खसेको थियो। प्रहरीले गाडीलाई अनियन्त्रित लिएर थप अनुसन्धान गरेको पनि न्युज नेपाल टिभीलाई बताइएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको सर्वोच्च अदालतमा बहस सुरु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतले संवैधानिक इजलास बहस सुरु गरेको छ। सुरुमा अधिवक्ता प्रेमराज सिलवालले बहस सुरु गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाई गर्न संवैधानिक इजलास गठन भएको छ। इजलासमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुस्याल र मनोज कुमार शर्मा रहेका छन्। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत 27 भदौमा प्रतिनिधि सभामा विघटन गरेको थियो। त्यसपछि सर्वोच्च अदालतमा रिट परेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटहरूमा आजबाट संवैधानिक इजलासमा सुरु भई अर्थात् हुन सुरु गरिसकेको छ। गत 23 र 24 भदौमा जेनजी आन्दोलन नभएको थियो र नभएको भए यस्तो हुने थिएन, तर पनि आन्दोलनले पुरै बिथोलिएको छ। आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि प्रतिनिधि सभाबाट सरकार बन्ने अवस्था बनेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। सोही अन्तरिम सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन भएको हो। सरकार गठन र प्रतिनिधि सभा विघटन दुवै संविधान सम्मत नरहेको दावी गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। ती रिटहरूमाथि आज सुनवाई भइरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा मुद्दामा बहसकर्ताहरूलाई 5-5 मिनट समय दिएको छ। संवैधानिक इजलासमा बहसकर्ताहरूलाई समय व्यवस्थापन गर्नका लागि समय तय गरिएको हो। सहकारी ठगीमा संलग्नलाई कारबाही गर्न अध्यादेशको गृह कार्य सरकारले चालिसकेको छ। सहकारी ठगीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन भूमि व्यवस्था तथा सहकारी मन्त्रालय आवश्यक कानुनको तयारीमा जुट्न थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा लुकेर बसेका सहकारी ठगीमा संलग्न भएका तत्कालीन कारबाही गर्न आवश्यक थप कानुनी व्यवस्था गर्न निर्देशन दिएसँगै मन्त्रालयले यस्तो तयारी गरेको हो। सहकारी क्षेत्रमा प्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्री कार्कीले ठगीमा संलग्नलाई जसरी पनि कारबाहीको दायरामा ल्याउन निर्देशन दिएकी छन्। सो निर्देशनपछि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको 4 पटक छलफल भइसकेको छ र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। सहकारी ठगी संलग्नलाई कारबाही गर्न अहिले कानुन अलाव थप गर्नुपर्ने व्यवस्थाबारे पनि सम्बन्धित क्षेत्रमा प्रतिनिधिहरूसँग सुझाव माग्ने काम भइरहेको ती अधिकारीले बताएका छन्। पछिल्लो समयमा सहकारी ठगी क्षेत्रमा देखिएको समस्याले समग्र अर्थतन्त्रलाई नै प्रभावित बनाएको छ। सहकारी क्षेत्रको लगानी घर जग्गा बढी केन्द्रित थियो। दुवै क्षेत्र समस्यामा परेपछि त्यसैले सहकारी क्षेत्रलाई जटिल समस्या पुर्याएको हो। सहकारी सञ्चालकको बचतकर्तालाई बचतलाई आफू खुसी परिचालन गर्ने र संस्था समस्या परेपछि भाग्ने क्रम बढेकाले बेला बेलामा अब यस्तो गर्न नहुने, जसरी पनि सबैलाई कानुनको दायरामा ल्याउनु पर्ने सुशीला कार्कीको अन्तरिम सरकारले आदेश दिएको छ। ओलीको यस्तै छ हालत। ओलीले 6 बुँदे मार्गचित्रमा के भन्छन् काङ्ग्रेस माओवादीका नेताहरू? जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र त्यसको समाधानका लागि भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 6 बुँदे मार्गचित्र अगाडि सारेका छन्। एमाले निकट मानव अधिकारवादी संस्था नेपाल मानव अधिकार सल्लाह न्यासका प्रतिनिधिहरूको भेटमा ओलीले यस्तो मार्गचित्र अघि सारेको केन्द्रीय सदस्य विष्णु रिजालले बताएका छन्। ओलीको भेटपछि रिजालले अध्यक्ष ओलीको गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाकै बटनमा पार्टी रहेको तर पुनर्स्थापित संसद रहँदासम्म प्रधानमन्त्रीमा आफूले दाबी नगर्ने प्रश्न पारेका छन्। साथै जेनजी सहितको सर्वदलीय सर्वपक्षीय र सरकार गठनको पक्षमा ओली रहेको रिजालले बताएका छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारको प्रतिनिधि सभाको निर्वाचन मिति आगामी फागुन 21 गतेका लागि तोकिएको छ। तर जेनजी आन्दोलन त्यसपछिको परिवर्तन र फागुन 21 को निर्वाचनलाई एमाले अझै स्वीकार्न सकिरहेको छैन। एमाले बाहेकका राजनीतिक दलले भने चुनावलाई स्वीकारेर ताजा जनादेशमा जानुपर्ने विकल्प नभएको बताएका छन् र एमाले भने संसद पुनर्स्थापनाको पहिलो प्राथमिकता राखेको छ। यद्यपि एमाले भित्र पनि चुनावमा जानुपर्ने मत भएको होइन, नभएको होइन, तर पनि सोही कारण एमाले फागुन 21 को निर्वाचन बहिष्कार गर्ने घोषणा गर्न सकिरहेको छैन। यही अवस्थामा अध्यक्ष ओली संकट समाधानका लागि भन्दै अघि सारेका 6 बुँदे मार्गचित्रबारे विगतमा एमालेका सहयात्री समेत रहेका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादीका नेताहरूले कसरी लिन्छन् भनेर हामीले सोधेका थियौँ। दुईजना नेताहरूलाई सोधेको छ र उनीहरूले ओलीको मार्गचित्रमा काङ्ग्रेस नेता मिन विश्वकर्माले दलहरू बीच संवादको ढोका खुलाउने प्रयत्न भनेका छन् भने माओवादी नेता हरिबोल गजुरेलले पनि पहिला एमाले काङ्ग्रेसले गल्ती स्वीकार गर्नुपर्ने बताएका छन्। अध्यक्ष ओलीले अघि सारेका मार्गचित्रबारे नेताहरूसँग छलफल हुने काङ्ग्रेस नेता विश्वकर्माको भनाइ छ। बिहिबार बस्ने काङ्ग्रेस केन्द्रीय कमिटी बैठकमा पनि यस्तै भएको छ, छलफल हुन लागेको हामीलाई बताएका छन्। समाजवादीको एकता माओवादीसँग होइन, एमालेसँग हुन्छ। दर्शक महानुभावहरू, अध्यक्षले वार्ता समिति बनाउनु भनेको के कुरा हो? माओवादी पक्षमा पनि वार्ता समिति बनेको कुरा सुनिएको छ। उहाँहरूले वर्कआउट पनि भनिसक्नु भएको छ। यसको के हो त भन्ने विषयमा हामीले केही सोधेका थियौँ रामकुमारी झाँक्रीलाई। रामकुमारी झाँक्री भन्नुहुन्छ, त्यसपछि एकताको आधारमा प्रस्तुत पनि गर्नुपर्ने थियो। ती एकताका आधारहरूमा स्वाभाविक वामपन्थी पार्टीहरूसँगको यति ठूलो अन्तर्क्रिया र रज्जुई अवस्थामा पनि जानुपर्ने बताएको छ। तर पनि केही न केही हातालाई दुई जस्तो हुन पुगेको छ। विपलक नेतृत्वको नेकपासँग अथवा एमाले अरू अरू पार्टीसँग भएको अलि अर्थपूर्ण ढङ्गले पनि माओवादी चाहिँ भएको र माओवादीसँग त एकताको नाम झन्डासम्मका कुराहरू भइसकेको भन्ने कुरा त्यो स्थायी कमिटिको बैठकमा बताउनु भएको थियो। त्योभन्दा धेरै डेभलपमेन्ट त आज केन्द्रीय कमिटिको बैठक छ, त्यही आउँछ भन्दै रामकुमारी झाँक्रीले यस्तो बताएकी छन्। वामपन्थी एकता ध्रुवीकरण।